दिएऊ अरू के चाहियो र, जुन तारा भन्दै कहाँ पाइयो र।
तपाईँलाई यस्तै हिँड्दै गर्दाखेरि कहीँ कतै त्यस्तो अप्ठ्यारो महसुस भएको, त्यस्तो नरमाइलो त्यस्तो छ कहीँ? नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण दर्शकवृन्दहरूलाई काबिल पाल्पाली मल्टिमिडिया युट्युब च्यानलमा। हामी यो च्यानलमा तपाईँलाई विभिन्न ताजा ताजा खुराकहरू दिँदै आइरहेका छौँ, विभिन्न प्रस्तुतिहरू दिँदै आइरहेका छौँ। आज पनि सोही क्रममा हामीसँग एकदमै चर्चित राम्री हाम्री पाल्पाली चेली चर्चित गायिका हुनुहुन्छ। लोकदोहोरी क्षेत्रमा निकै ख्याति कमाउनु भएकी, पाल्पामा जन्मिएर आफ्नो कर्मथलो पाल्पा गराउनु भएको छ, तर प्रोग्रामको लागि देश विदेश खाइसक्नु भएको छ। निकै चर्चित सुन्दरी राम्री हाम्री गायिका हुनुहुन्छ। तपाईँलाई सुनिरहनुभएका गीतहरू थुप्रै उहाँ गीतहरू सुन्नु भएको छ, हेर्नु भएको छ। यदि सुन्नु भएकै छैन भने पनि आज उहाँहरूलाई सुनाउने हामी प्रयास गर्नेछौँ। त्यस्तै गायिका ममता कोइराला लिएर आएका छौँ। आज हामी उहाँसँग उहाँको अन्तरङ्ग कुराकानी, उहाँको जीवनमा घटेका घटनाहरू, लोकगीत सङ्गीतको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ममताजी स्वागत छ।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
एकदम आराम छ,
अनि गीत सङ्गीतको अवस्था के छ, आरामै छ कि सन्चो विशेष के छ गीत सङ्गीत?
एकदम सन्चो छ, चलिरहेको छ, राम्रो भइरहेको छ।
पछिल्लो समय अलिकति चर्चामा आउनु भएको छैन।
हजुर हजुर,
पाल्पाली चेली पाल्पामा रहेर कलाकारिता गर्दै गर्दाखेरि कस्तो अनुभव भइरहेको तपाईँलाई यो लोकगीत सङ्गीतमा लाग्दाखेरि होइन? यसो सामान्य ब्याकग्राउन्ड बुझौँ न,
एकदम खुसी महसुस गर्छु। जस एउटा बचपनदेखिको मेरो एउटा लक्ष्य पनि हो यो, म पछि गएर गायिका बन्छु होला भन्ने जुन मैले स्कुल पढ्दादेखि घरमा घाँस दाउरा गर्दादेखि नै गुनगुनाउने गर्थेँ यो गीतहरू। स्कुलमा पनि म विभिन्न कार्यक्रममा पुरस्कारहरू पाउन पनि सफल भएको हो। त्यही भएर पछि गएर म गायिका बन्छु भन्ने मेरो एकदम लक्ष्य थियो, त्यो सफल भएको छ, धेरै खुसी छु एकदम।
के छ? सानोमा पनि गीत गाउनु त्यसो है? अनि सानोमा यस्तो कतै कम्पिटिसनमा भाग लिएर प्राइस जित्ने यताउति केही हुन्थ्यो?
हजुर, म क्लास 4मा पढ्दाखेरि चाहिँ हाम्रो तिज प्रतियोगिता थियो, त्यसमा मैले आफ्नै शब्द लयमा गीत गरेको थिएँ। अनि त्यतिखेर म सेकेन्ड हुने मौका पाएको थिएँ, एकदम राम्रो थियो।
ए, अनि गीत त कति एक दर्जन पुर्याउनु भएको छैन है, आधी दर्जन पुर्याउनु भयो।
छैन, आधी दर्जन भयो, अब दुईवटा चाहिँ आउने तयारीमै छ। अब
के छ कस्तो चर्चामा आउँदाखेरि, पहिला क्लासमा गीत गाउँदाखेरि अहिले चाहिँ गायिका भएर यसरी सेलिब्रिटी भएर हिँड्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
धेरै फरक छ त्यो भन्दा त।
फरक हुँदो रहेछ।
हजुर, एकदम एकदम। अहिले भने जति इज्जत कमाइराखेको छ, नाम चलेको छ, त्यो भने छुट्टै छ। त्यतिखेर एउटा स्कुलको टिचरहरूले, एउटा आफ्नो साथीहरूले मात्रै चिन्नुहुन्थ्यो भने अहिले प्रत्यक्ष सबैले चिन्ने मौका पाउनुभएको छ।
अनि गीत सङ्गीतमा लाग्नलाई तपाईँ त विवाहित मान्छे हो क्यारे है?
हो, एकदम।
विवाहित भन्दा असर त पर्दैन नि, कि दर्शकहरूलाई फेरि अविवाहित भनिदियो हुन्थ्यो जस्तो लाग्छ छैन?
पर्दैन पर्दैन, हो नि। छैन छैन छैन, हो एकदम
विवाहित नै हो है। अनि तपाईँलाई त जस्तो फ्यामिली सपोर्ट पनि अलिकति जरुरी हुन्छ होइन? के छ तपाईँ कस्तो छ, राम्रै छ?
हो। मलाई एकदम छ सपोर्ट, सरबाट, घर फ्यामिलीबाट धेरै सपोर्ट छ। सुरुको दिनमा त जब अलि सानो उमेरमै बिहा भयो मेरो, सबै खुलाउँदा भनिहालौँ।
अनि के लभ म्यारेज हो कि कसो?
होइन होइन, एरेन्ज म्यारेज नै भनौँ न।
अनि किन सानो उमेरमा बिहा गर्नुभयो त?
अब घर परिवार सबै मिलेर राम्रोसँगै, अब उहाँहरूबाट पनि अलिकति रिक्वेस्ट आइसके पछाडि ठिकै छ भनेर गरे हो। अनि घर फ्यामिली पनि राम्रो हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। अब सुरुको दिनमा त सर बाहिर हुनुहुन्छ, हामीलाई थाहा छँदैछ। अनि जाने आउने क्रममा मेरो अलिकति जिम्मेवारी बढी भयो, त्यसपछि म यो क्षेत्रमा आउन अलिक ढिला भयो। अनि अहिले चाहिँ सबै कुराले साथ दिइराखेको छ।
अनि तपाईँले आफूले आफूलाई जस्तो यो क्षेत्रमा चाहिँ धेरैजना आउने जाने चलिरहेको हुन्छ होइन, अब दुई चारवटा गीत गाउने फेरि हराउने अनि फेरि आउने होइन, ग्यापिङ गर्ने, तपाईँ चाहिँ आफूले आफूलाई कतिको सफल गायिका जस्तो मान्नुहुन्छ?
हजुर
जस्तो 6वटा भन्दा बढी गीत गाउनु भएको छ होइन, बिस्तारै बढ्दैछ अब तपाईँको सङ्ख्याहरू।
हजुर हजुर।
गीत गाउँदै गर्दाखेरि अब हुन्छ नि त जनमानसबाट प्रतिक्रिया पाउँदै गर्दाखेरि आफूलाई सफल गायिका हो कि अथवा अझै स्ट्रगल गर्दैछु भन्ने के लाग्छ?
अनि स्ट्रगल गर्दैछु म, यति सक्षम सफल त भइसकेको छैन, म सिक्ने क्रम जारी नै छ, भर्खर सुरुवात हो भन्छु मैले। जस एकछिन बिचमा अहिले मात्रै चर्चा आएको होला, पछि हराउने होला, त्यो छैन ममा। मैले चाहिँ यो लक्ष्य लिएरै हिँडेको छु। पछि गएर भविष्यमा मैले राम्रो गायिका बनेर पाल्पाको नाम राख्नेछु भन्ने त्यो सोचमै छु।
पाल्पाको नेपालकै राख्नु पर्ने भयो।
नेपालकै राख्छु हजुर। पहिलो कुरा पाल्पाली चेली हो, पाल्पाकी चेली भनेर चिनाउन चाहन्छु।
अनि तपाईँलाई त थाहा नै होला होइन, जस्तो पहिला जस्तो अब अडियोको जमाना छैन, अब क्यासेट बिक्री हुँदैन होइन, अहिले अलिकति इन्कम भनेको युट्युब मात्रै हो।
छैन हजुर।
युट्युब पनि एकदमै कन्ट्रोल गरिरहेछ, धेरै कुरा छ युट्युबमा होइन, तपाईँलाई जानकारी होला। गीत गाएरै अब तपाईँको त हुन त सरले पैसा पठाउनु भयो होला होइन, चलिरहेछ।
एकदम पालिँदैन, त्यो पालिँदैन।
गीत गाएर मात्रै पालिन्छ जस्तो लाग्छ लाग्दैन? पालिँदैन?
सुरुको दिनमा त एकदम आफूले सङ्घर्ष गर्नुपर्छ। जति पनि एल्बमहरू अहिले पहिला पहिला जस्तो क्यासेटलाई थोरै ब्यालेन्सले पनि हुन्थ्यो भने अहिले त्यो छैन। फेरि भिडियोको लागि पनि धेरै खर्च गर्नुपर्ने हुन्छ। यो क्षेत्रमा आएर गीत गाएर पैसा कमाउनु भन्दा पनि इज्जत एउटा प्रतिष्ठान त्यो नै छ, त्योमै खुसी छु म।
ठुलो कुरा हो। अनि अहिले त कलाकार हुनु सजिलो छ क्या है, पहिलाभन्दा। अब तपाईँको कस्तो भन्दाखेरि गीत अब सोलो पिसमा गायो भने पनि माथि जाने, अनि रेन्ज जति तलमाथि गराउनु मिल्ने छ।
छ।
जस्तो लगानी गरेर कलाकार हुने हुन्छ नि अझ धेरै होइन, के छ तपाईँ त्यस्तो होइन नि?
हजुर हजुर। होइन होइन।
होइन। अनि त्यस्तालाई के भन्नुहुन्छ, जस्तो लगानी गरेर हुन्छ नि अब बढी कलाकारितामा लाग्ने, रहरै रहरमा लाग्ने, अब तपाईँको अडियोलाई 20-30 हजार, 50 हजार, 1 लाख, 2 लाख जति नै खर्च गर्ने होइन, पैसाको भरमा कलाकार हुने हुन्छन्, त्यस्तालाई के भन्नुहुन्छ तपाईँले?
हजुर। हजुर। हुन्छ। उहाँहरूलाई पनि के भन्नु, एउटा उहाँहरूको पनि इच्छा रहर होला भन्ने बुझ्नु पर्यो। अब सबैसँग त्यो क्षमता हुन्छ भन्ने पनि छैन, अब क्षमता नहुँदा नहुँदा पनि त्यो रहर हुनसक्छ।
अनि त्यो इच्छा गर्नेहरूले यसरी गीत सङ्गीतमा आइँदाखेरि तपाईँ जस्तो अलिकति क्षमता भएकोलाई असर पर्दैन?
हजुर। त्यो त हो, त्यो भाग्यको कुरा भन्नुपर्छ भन्छु म त, कसैलाई दोष लाउनु एउटा मेहनत भाग्य सबै कुरा हुनुपर्छ भन्छु मैले।
भाग्य हो कि मेहनत हो यो गीत सङ्गीत?
किनभने अब कतिपय एकदम स्वरको धनी हुनुभएकोहरूले पनि त स्टेज ठाउँहरू पाउनु भएको छैन नि त।
पाउनु भएको छैन।
अब जति पछिल्लो समयमा अहिले देखिरहेछौँ जसको भोकल नै छैन, स्टेज गएर राम्रोसँग गाउनै सक्नुहुन्न, उहाँहरूले पनि त चर्चा पाउनु भएको छ। त्योमा त अब
उदाहरण कोही छ त्यस्तो?
नामै त नभनिहालौँ, नाम नभनिहालौँ, तर देखिराखिन्छ नि त।
नाम नभन्ने देखिरहेको छ।
अब हामी अब आफूसँगै गर्नुभन्दा पनि कतिपय साथीहरू देख्छौँ कि हामीभन्दा अलिकति कम उसको हुनुहुन्छ र पनि उहाँहरूले स्टेज प्रत्यक्ष पाइराख्नु भएको छ हामीले भन्दा धेरै, त्यो देख्छौँ। त्यो त अब त्यसमा मैले उहाँहरूलाई केही भन्दिनँ।
केही भन्नु छैन।
छैन।
अनि पारिवारिक कुरा गरौँ, के छ, बिहे त भएको भन्नुभयो है, बच्चा बच्ची पनि छन् क्या?
एकदम छ, मेरो बाबु छ।
बाबु पनि छ।
हजुर।
कहिलेकाहीँ यो बिहे नगरे हुँदो जस्तो लाग्दैन, यो फिल्डमा लाग्दैन?
छैन, बिहे हुन पहिला मलाई लाग्थ्यो सायद म बिहे छिटो गरेर अलिकति मेरो लक्ष्य जुन थियो त्यसलाई अलिक ढिला भयो, अलिकति टाइममा आउन सकेन भन्ने गाह्रो लाग्थ्यो।
छैन?
अनि अहिले फ्यामिलीले जति मेरो सरले बुझिदिनुहुन्छ नि त, सपोर्ट गर्नुहुन्छ, अनि जे गरे राम्रै गरे।
सबैजनालाई उहाँको जस्तै सर पर्नु होला आग्रह गर्न चाहन्छु म चाहिँ। सबैको सपोर्ट हुँदैन त्यही भएर भने।
एकदम हो।
अनि गीत सङ्गीतमा लाग्नु भएको छ, 6वटा गीत निकाल्नु भयो है।
हजुर
तपाईँको एउटा गीत त निकै चर्चा, यो हाम्रो यो पाल्पासँग मिल्दोजुल्दो यो बाटोको विषयमा होइन, एकदमै चर्चा नै भयो।
हजुर।
सुरुमा कुन गीत गाउनु भएको थियो तपाईँले?
मैले हुमिन घटनामा हाम्रो पाल्पाको धेरैजनाले ज्यान गुमाउनु भएको थियो, लक्ष्मी बचत सहकारीको हुनुहुन्छ, उहाँहरूको बारेमा मैले एउटा गीत गाएको थिएँ। अनि त्यस पछाडि बल्ल मेरो सीता बाबा, त्यसपछि लगातार गाएँ।
त्यसपछि लगातार गाउनु भएको छ। अनि के छ तपाईँ ग्यापिङ कति हुन्छ गीत सङ्गीतमा? जस्तो महिनैपछि गीत निकाल्नु भएको छ कि अथवा 2-4 महिना ग्याप, 1 वर्ष ग्याप के छ?
अहिले मेरो त लगातार भयो। सिद्ध बाबा लगभग हुमिन घटना पछाडि तत्कालै सिद्ध बाबाको गीतको अवसर त्यो मिल्यो मलाई। अनि त्यो गीत गाउनको लागि मलाई अवसर दिनुभयो कमल भट्टराईज्यूलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु, उहाँलाई सम्झिन्छु, जुन कि मलाई एउटा राम्रो गीत गाउने मौका दिनुभएको थियो।
हजुर,
अनि त्यस पछाडि मेरो लगातार आयो, बाँसुरी आयो, प्रेम लामिछाने मगर सरसँग गाउने मौका पाएँ। अनि काल एकल एल्बम गाएको छु, अनि दुईवटा तिजको गीत, करिब 6वटा गीत।
गाउनु भएको छ।
हजुर
अनि जस्तो अब हुन त यो क्षेत्रमा सबैजना नै सम्मानित व्यक्तित्व हुनुहुन्छ, तपाईँलाई सम्झिनु पर्ने नाम हुन्छ नि, यो मलाई चाहिँ एकदम सपोर्ट गरेको मान्छे यो भन्ने कोही छ त्यस्तो?
हजुर। मलाई यो क्षेत्रमा आउनको लागि यो पछिल्लो समय एकदम मलाई सपोर्ट गर्ने आदरणीय अग्रज व्यक्तित्व कमल भट्टराईज्यूलाई सम्झिन चाहन्छु। त्यस्तै गरी प्रेम लामिछाने मगर, उहाँले पनि मलाई एकदम साथ दिनुभएको, हजुर, उहाँहरूलाई एकदम सम्झिन चाहन्छु म।
साथ दिनुभएको छ। जो सबैको साथ सहयोग छैन,
छ एकदम अहिलेको यो उसलाई हेर्दाखेरि मलाई सबैले साथ सपोर्ट माया दिनुभएको छ।
मैले त तपाईँको सुनिरहेकै हो होइन, दर्शकहरूले कतिपयले चाहिँ यो कुरा मात्रै गरिरहेछ सुमन गैरे भन्ने होला फेरि होइन।
हजुर हो, एकदम
तपाईँको यो फर्स्ट यो सुरुमा गाउनुभएको गीत थियो सिद्ध बाबा खण्ड, जुन हाम्रो यो पाल्पालाई समेटेर गीत पनि गाउनुभएको थियो होइन, यो बाटोको विषयमा।
हजुर
तपाईँकै गीतले गर्दा यो सुरुङ पनि बन्ने भएको छ, तपाईँलाई बधाई छ।
एकदम खुसीको कुरा।
त्यो गीत चाहिँ यति सुनौ न, एक लाइन सुनौ, त्यस पछाडि फेरि कुरा गरौँला।
धन्यवाद। स्कटिङले नेताज्यू तर्ने, कहिलेसम्म जनताको ज्यान मर्ने, विकास मन्द मन्द। ए नेताज्यू विकास मन्द मन्द, कहिले बन्छ बाटो यो सिद्ध बाबा खण्ड। हे नेताज्यू विकास मन्द मन्द, कहिले बन्छ बाटो यो सिद्ध बाबा खण्ड।
निकै राम्रो स्वर तपाईँको, सुन्दर स्वर है। कहिलेकाहीँ त जादु नै चलाए जस्तो लाग्छ होला है तपाईँलाई यस्तो आफ्नै गीत गाउँदाखेरि नि।
होइन, त्यस्तो त लाग्दैन।
अनि स्टेज कतिको पाउनु भएको छ भने गीत त गाउनु भएको छ, गीत चर्चा छ होइन।
स्टेज हजुर
अहिले त अब कलाकारको इन्कम भने कि त चाहिँ युट्युब हो होइन, कि त चाहिँ अब स्टेज नै हो।
हजुर
के छ स्टेज राम्रै पाउनुहुन्छ के छ?
स्टेज अहिलेको लागि चाहिँ एकदम राम्रो छ स्टेज।
तपाईँ त इन्डियातिर पनि धेरै जाने गर्नुहुन्छ है,
हजुर, म जब यो सीता बाबाको गीत देशमा मात्र नभएर विदेशमा पनि धेरै चर्चा कमाएको गीत हो। यो गीतले गर्दा म तिजको प्रोग्राम इन्डियाको कर्नालमा जाने मौका पाएँ। अनि त्यस पछाडि दसैँको प्रोग्राममा पटियाला, पन्जाबको पटियालामा पनि गएँ म। प्रोग्रामहरू जस अहिले स्टेज पाइराखेको छु, खुसी छु एकदम।
जे होस् व्यस्तै हुनुहुन्छ। अनि त्यसै पैसा नै कमाउनु भएको छ, त्यसो भए कमाउनु भएको छ,
हजुर, धेरै थोरै भइराखेको छ भनौँ चाहिँ सन्तोष छु, सन्तुष्टि छु एकदम।
सो एकदम सेटिस्फाई नै हुनु पऱ्यो होइन।
हजुर।
कलाकारितामा लाग्दाखेरि धेरैजनाको चाहिँ यो एकदमै आर्थिक अवस्थै कमजोर भएको त्यस्तो देखिन्छ।
हो,
अनि तपाईँले जस्तो छवटा गीत गाएँ भन्नुभयो होइन, गाउनु भएको छ, चर्चित छन्, लगानी के छ, आफै हो कि अरूले कसैले गरिदिन्छ कि स्पोन्सर खोज्ने के त्यस्तो के हुन्छ?
हजुर। त्यो छैन अहिलेसम्म, म जति गरेको छु मेरो आफ्नै लगानी छ एकदम एकदम।
आफै हो। लगानी रिटर्न कति भएको छ?
रिटर्न त लगभग अलिअलि भनौँ भइराखेको छ।
भइरहेछ नि होइन?
अहिले स्टेज प्रोग्रामले चाहिँ अलिकति कभर गरेको छ, त्यति हो। नभए युट्युबबाट पनि खासै राम्रो त होइन। अब सीता बाबाको गीत जति चर्चा कमायो त्यति युट्युबमा चाहिँ गएको छैन नि त। चर्चा त त्यत्तिकै छ, कमाएको छ एकदम।
चर्चा कमाउनु भएको छ, खुसी लाग्छ होइन। अनि जस्तो अब चर्चित हुनुभएको छ, अब स्टेजमा व्यस्त हुनुहुन्छ होइन, हेर्दा पनि राम्रै हुनुहुन्छ, सबै कुरा साथ दिएको छ।
हजुर
जस्तो यो म्युजिकमा लाग्दै गर्दाखेरि अलिकति म्युजिकको नलेज यताउति केही तपाईँसँग पहिला त्यस्तो केही थियो कि अथवा चाहिँ सिक्दै हुनुहुन्छ कि के त्यस्तो केही छ?
हजुर। केही सिकेको छैन, छैन।
छैन।
मैले जति भोकल एउटा बचपनदेखि गुनगुनाउँथेँ, त्यो घरभित्रै गुनगुनाएँ, कहिले अब प्रोग्रामहरू पाउँदाखेरि गर्थेँ। अनि अब सिक्ने भन्ने त केही छैन, सिक्नु मन छ, सिक्नुपर्छ। सङ्गीत भन्ने चाहिँ लागिरहेको छ अहिले चाहिँ। जति भोकल मात्र भएर पनि हुँदैन, अलिकति गीत गाउने क्रममा हरेक कुराहरू सिक्नुपर्ने आवश्यक रहेछ भन्ने त्यो महसुस गर्छु मैले।
अब सिक्नु पर्ला जस्तो भइरहेछ।
एकदम एकदम।
त्यही त धेरैजना कलाकारहरू चाहिँ मैले देखिरहेको होइन, म्युजिक थाहा नहुने अनि गीत गाउने, अब लाइभ गाउनु पऱ्यो भने चाहिँ नसक्ने, यस्तै यस्तै अवस्थाको मैले धेरै देखिरहेको छु।
हजुर। नसक्ने
त्यही भएर हजुरलाई क्वेसन गरेँ मैले।
एकदम एकदम।
त्यसपछि सिक्ने तयारीमा हुनुहुन्छ,
सिक्ने तयारीमा छु हजुर, सिक्नुपर्छ भन्ने मैले धेरै महसुस गरेँ आफूले पनि। अब सिक्ने क्रममै सबै कुरा जानिने रहेछ भन्ने चाहिँ महसुस भयो। दोहोरीमा मलाई एकदम गाह्रो हुन्थ्यो सुरुको चोटि मलाई छोराको स्टेज प्रोग्राममा दोहोरी खेल्नुभन्दा राजेन्द्र कँडेल दाजुसँग मैले यति दुःखसँग दोहोरी गरेको छु। अहिले त हजुर, अहिले त मलाई गाह्रो छैन, तर सुरुको टाइम गाह्रो थियो।
दोहोरी गाउनुहुन्छ जे होस्, गाह्रो छैन,
अनि मलाई त्यतिखेर दाजुले पनि भन्नुहुन्थ्यो, सिक्नुपर्छ बहिनी, यत्तिको भोकल भएको मान्छेले सङ्गीत अलिकति सिक्यो भने राम्रो हुन्छ भन्नुभएको थियो उहाँले पनि।
एकदम खुसी लाग्यो। अनि जस्तो स्टेज सेयरिङ गर्दाखेरि होइन, स्टेजमा जाँदाखेरि तपाईँको सम्झनै पर्ने कुनै त्यस्तो क्षण छ जस्तो कि त ब्याड भएर सम्झिन्छ होइन, अब नरमाइलो भएर, कि त चाहिँ राम्रो भएर सम्झिन्छ, दुईवटा घटना सुनाइदिनु न स्टेजमा जस्तो हिँड्दाखेरि।
हजुर। मलाई स्टेजमा मलाई एकदम गाह्रो भएको समय फर्स्ट टाइम मैले यही पाल्पाकै बाँसटारीमा प्रोग्राम थियो, जहाँ कि हजुर नै हुनुहुन्थ्यो त्यहाँको उद्घोषक।
हजुर,
मैले त्यहाँ चाहिँ त्यहाँ मेरो एउटा फर्स्ट पनि थियो त्यस्तो होइन, म त्यस्तो नर्भस फिल चाहिँ भयो मलाई त्यहाँ गइसके पछाडि।
किन मान्छे देखेर डर लाग्यो के भयो त्यहाँ?
आफूभन्दा अलिकति अग्रज कलाकारहरूलाई पनि देखेको थिएँ। मैले जति स्टेजमा जानुभन्दा पहिला मैले सोचेको थिएँ मैले यो गर्छु भनेर, त्यो त्यहाँ गइसके पछाडि मैले सकिनँ, नर्भस भएँ।
सकेन,
मैले आफैले गाउन लगाएको गीत, बजारमा आउने तयारीको गीत पनि म त्यहाँ गाउन सकिनँ कि मलाई एकदम गाह्रो र सायद यस्तो गायिका पनि हुन्छन् र भन्ने फिल गर्नुभयो होला दर्शकले भनेर एकदम नरमाइलो त्यो दिन भने त्यो सम्झिन्छु।
अलिकति ब्याड हो।
एकदम।
राम्रो चाहिँ हुन्छ नि, जस्तो स्टेजमा गएर वान्स मोर पाइरहेको होइन, दर्शक होर्डिङ पाइरहेको, एकदमै आफूलाई मजा आएको त्यस्तो कहाँ थियो?
थियो मलाई इन्डियाको कर्नालमा।
कनालमा।
हजुर, त्यसको दिनै थियो मेरो प्रोग्राम, मेरो जन्मदिन पनि थियो। धेरैजनाले माया गर्नुभएको त्यो क्षण सम्झिन भुल्नै नसकिने त्यो क्षण बन्यो। अनि त्यहाँ धेरै दर्शकहरू उपस्थित हुनुहुन्थ्यो र त्यसमा म मात्र थिएँ नेपालबाट दोहोरी गायिका। एकदम रमाइलो क्षण सम्झिनु पर्दा म त्यो दिनलाई सम्झिन्छु।
जीवनमा उतार चढावहरू आइरहेको हुन्छन् होइन, जस्तो तपाईँ त अब अहिले पनि भनिसकेँ मैले, हेर्दा पनि चिटिक्क राम्रै हुनुहुन्छ, सबैलाई बिहे भएको पनि थाहा नहुनसक्छ।
हो।
कति त्यस्तो जस्तो तपाईँको फ्यानहरू अब हुन्छ नि, गीत गाउँदै गर्दाखेरि तपाईँ स्टेज जाँदै गर्दाखेरि अथवा गीत सुनेर त्यस्तो फ्यानहरूबाट कुनै प्रतिक्रिया त्यस्तो तपाईँलाई त्यो प्रेम प्रस्ताव यताउति त्यो दायाँ बायाँ आउँदैन?
हजुर। होइन, त्यो त मान्छेको मन हो है।
तपाईँलाई आउँछ कि आउँदैन भन्दैन न दर्शकहरूलाई,
त्यो त मान्छेको
के छ आएको छ कि छैन नडाटी भन्नुहोस् न।
अब आएको छैन भन्नु पनि कसरी भन्नु, होइन, गर्नुहुन्छ त्यो नगर्ने होइन। धेरैले भन्नुहुन्छ म म्यारिड हो, अब स्टेजमा गएर आइसके पछाडि रिक्वेस्ट पठाउनुहुन्छ धेरै। अहिले अब साथीहरू भनिराख्नु भएको छ।
अनि उहाँहरूले भन्नुहुन्छ तपाईँ म्यारिड हो होइन भनेर सोध्नुहुन्छ, म म्यारिडै हो, मेरो बच्चा पनि छ भन्छु। तर धेरैजनाले अब गर्नुहुन्छ, प्रस्ताव राख्नुहुन्छ,
तपाईँ के भन्नुहुन्छ नि?
तर म त सिधै नो भन्छु। अब बाबु छ, म्यारिड हो, म्यारिड भइसके पछाडि त्यसरी भन्ने कुरा पनि त भएन नि। अनि
अनि म्यारिड तपाईँको अघि नै कुरा आइसकेको छ, जस्तो लभ म्यारेज होइन, एरेन्ज म्यारेज होइन होइन?
हजुर, मेरो 17 वर्षमा।
सानो कति वर्षमा बिहा गर्नुभयो अरे? 17 वर्षमा।
हजुर,
17 वर्ष भनेको टिनेज नै हो। त्योभन्दा पहिला कतै लप्पन छप्पन त्यस्तो भयो कि भएन?
त्यस्तो भएन नै एकदम
भएन? सोझी हुनुहुन्थ्यो तपाईँ? अहिले पनि सोझी नै देखिरहेको छु मैले।
त्यस्तो केही भएन। एकैचोटि बिहे भयो, फर्स्ट टाइम देख्नुभयो अनि एकैचोटि बिहे भयो, त्यति नै हो।
अनि अहिले घरमा को को हुनुहुन्छ तपाईँहरू?
अहिले घरमा भन्नुपर्दा त म मेरो बाबु मात्रै हो हामी।
दुईजना मात्रै।
हजुर, बुवा आमा अब गाउँबाट कहिले आउने जाने मात्रै गर्नुहुन्छ, सासू ससुराहरू।
तपाईँ
अहिले घरमा चाहिँ हामीहरू मात्रै छौँ, सर बाहिरै हुनुहुन्छ।
कहिलेकाहीँ सरको असुर लाग्छ होला है
लाग्छ, लाग्न त के गर्नु,
कि तपाईँ यस्तो गायिका होइन, अब तपाईँ यहाँ हिँडिरहनु भएको छ, स्टेज खाइरहनु भएको छ, सरलाई यतै बोलाएर अब सँगै बिजनेस गऱ्यो भने नि
त्यो पनि लाग्छ, त्यो नलाग्ने होइन, होइन लाग्छ, त्यो नि सम्झिन्छु कहिलेकाहीँ हुन्छ।
लाग्दैन?
अब म बाहिर जति प्रोग्राममा हुन्छु, घरमा बस्नुभयो भने अझै बाबुको पनि अलिक धेरै केयरिङ हुन्थ्यो भन्ने त लाग्छ। अब त्यो सोचे जस्तो हुँदैन नि त, अलिकति समय हुँदा उमेर हुँदा नै विदेश गएर केही गर्नुपर्छ है भन्ने चाहिँ त्यो सोचले दुईजनाकै सल्लाहले सहमतिमै आएर यति भयो भन्ने।
ठिक ठिक, सल्लाहले हो।
एकदम
अनि यो गीत सङ्गीतमा लागेपछि तपाईँले हुन त यो कुरा अलिकति खुलाउनु पर्छ है, जस्तो तपाईँको सरसँग हाम्रो चाहिँ भिनाजु भनौँ क्या हो, उहाँसँग कहिलेकाहीँ खटाखटुङ यस्तो गीत सङ्गीतमा लाएर झगडा परेको इतिहास छ कि छैन?
एकदम एकदम हजुर, हो एकदम। त्यस्तो डिस्कस चाहिँ हुन्न, हुँदैन।
हुँदैन?
अब कहिलेकाहीँ अब केही कुरा मिस्टेक गऱ्यो भने त्यो गाली गर्नु त्यो नर्मल कुरा हो, तर यति ठुलो इस्यु बनेर झगडा हुने त्यस्तो चाहिँ हुँदैन नै
त्यस्तो छैन। अनि तपाईँहरूलाई असहज कतिको महसुस हुन्छ जस्तो स्टेजमा हिँड्दै गर्दाखेरि, अब कार्यक्रममा हिँड्दै गर्दाखेरि? हाम्रो समाज चाहिँ अझै पनि पुरुष प्रधान नै छ होइन, त्यो सुधार्न खोजिरहँदा पनि सम्भव भइरहेको छैन।
छ। हजुर,
तपाईँलाई यस्तै हिँड्दै गर्दाखेरि कहीँ कतै त्यस्तो अप्ठ्यारो महसुस भएको, त्यस्तो नरमाइलो त्यस्तो छ कहीँ?
त्यस्तो त अहिलेसम्म छैन। अब समाजले हो औँला उठाउला त्यो भन्ला त्यो आफ्नो ठाउँमा चाहिँ, तर अहिले लोकदोहोरी क्षेत्रलाई हेर्ने राम्रो नजरहरू छ कि प्रशस्त भेटिन्छ कि जस्तो पनि लाग्छ। त्यो कता कति एक दुईवटा हुनु भनेको त त्यो नर्मल भइसक्यो। अब मैले त सबभन्दा के सोध्छु भने आफूले सही गर्ने हो, अरूले जेसुकै भनोस्, एकदम एकदम त्यो सोध्छु मैले चाहिँ।
आफूले सहयोग गर्ने हो, अरूले जे गर्ने गर्छ है, राम्रो विचार। अनि गीत सङ्गीतमा लागिरहनु भएको छ होइन, गीत पनि गाइरहनु भएको छ, अझै गीत पनि आउँदैछन् कि अब बजारमा?
हजुर, आउँदैछ, दुईवटा आउँदैछन् अब बजारमा।
आउँदैछ। के छ, रेकर्ड भइसक्यो हो?
भइसक्यो, भिडियो छैन, भिडियो अब हामी यहीँमा गर्दैछौँ।
भिडियो पनि भइसक्यो हो? छैन,
चौतारीको बडा गाउने विक्रम परियार भाइ र मैले पञ्चबाजा गाइसकेका छौँ।
गाउनु गाइसक्नु भएको छ।
हजुर, अब केही समयमा बजारमा आउँछ गीत।
अनि जस्तो लोकगीत सङ्गीतमा त अहिले पछि समय कुनै कुनै गीतहरू भिडियो चाहिँ सँगै बसेर हेर्न नमिल्ने हुन्छन् होइन, परिवारसँग कुनै गीतहरूको शब्द त्यस्तै हुन्छ।
हजुर हजुर,
तपाईँ कस्तो खालको गीतहरू गाउने गर्नुभएको छ बढी, जस्तो कुनै कुनै त्यस्तै गीतहरू छन् कि अथवा चाहिँ सबैसँग बसेर हेर्न मिल्ने गीतहरू छन् कि कस्तो छ?
एकदम त्यो मिल्ने खालको गीतहरू गाइरहेको छु मैले, मलाई पनि मन पर्दैन। त्यस एउटा नेपालबाट दोहोरी क्षेत्रलाई यति सबैले विदेशतिर पनि मन पराइदिइराख्नु भएको हुन्छ हाम्रो गीतहरूलाई। समाजमा एउटा फ्यामिलीसँग बस्दाखेरि बाबा आमा जति दाजुभाइ दिदीबहिनी बस्दाखेरि हेर्न सहज होस् त्यस्तो गीत नै मात्र म गाउँछु भन्ने त्यो मेरो सोच हो। एउटा संस्कृति झल्कियोस् त्यो गीतमा भन्ने चाहन्छु मैले पनि।
अनि विकृति त आइरहेछ नि होइन, के भन्नुहुन्छ त्यस्तालाई?
एकदम एकदम। विकृति मलाई हिजो पनि एउटा उसमा यही सोध्दै हुनुहुन्थ्यो। अनि यो विकृति त त्यही भन्छु मैले पनि, जस एउटा राम्रो हाम्रो संस्कृति झल्किने गीत गरौँ, एउटा नेपाली लोकदोहोरीलाई माया गरौँ, अन्यथा यो विकृति ल्याएर नराम्रो नगरिदिउँ भन्न चाहन्छु। उहाँहरूलाई आग्रह पनि गर्छु, एउटा गर्नु छ भने लोकदोहोरीलाई एउटा राम्रो ऊबाट लिनु न, किन नराम्रो गर्नु परेको छ, विकृति किन ल्याउनु परेको छ भन्न चाहन्छु म चाहिँ।
खासमा लोकगीत भनेको त हाम्रो संस्कृति नै हो। तपाईँले कसरी बुझ्नु भएको छ अहिलेसम्म यो लोकगीत? अब जस एउटै कला गीत गाए पनि अथवा गीतै नगाए पनि दोहोरीसँग गीत गाए पनि कलाकार नै हो होइन। स्टार्टिङबाट शब्द लेखे पनि लय बनाए पनि एउटा कलामा लागिसकेपछि कलाकार नै भयो। तपाईँ त गायिका हो होइन, लोकगीतलाई कसरी बुझ्नु भएको छ अहिलेसम्म?
हजुर
अब 6वटा गीत गाइसक्नु भएको छ, 2टा गीत आउँदैछन् होइन।
हजुर
अब त तपाईँ प्रोफेसनल गायिका भइसक्नु भएको छ, चर्चा नै कमाइसक्नु भएको छ, स्टेजमा हिँडिसक्नु भएको छ, अनुभव सबै बटुल्नु भयो। खासमा लोकगीत के रहेछ?
एकदम। लोकगीत त मैले त कसरी बुझ्छु भने लोकगीत भने एउटा मान्छेको जीवनमा एउटा आनन्ददायक हो भन्ने सोच्छु सबभन्दा पहिला कुरो। जब लोकगीत एउटा दुःख भाव बोकेको गीतहरू सुनिन्छ, मान्छेलाई आनन्द महसुस हुन्छ। अब रमाइलो टाइपको गीतहरू, बाजागाजा भरेको गीतहरू सुन्यो भने त्यही तरिकाको रोमान्टिक मोडमा हुन्छ मान्छेहरू। यसलाई बुझ्दाखेरि त मैले त एकदम राम्रो लोकदोहोरी भने चाहिँ नेपालीहरूको, हरेक नेपालीको मात्रै नभएर कि विदेशीले पनि लोकदोहोरीलाई त्यति माया गर्नुहुन्छ कि सम्मान गर्नुहुन्छ त्यत्तिकै।
सम्मान गर्नुहुन्छ,
त्यही भएर एकदम खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर।
कहिलेकाहीँ कस्तो लाग्दैन यो गीत सङ्गीतमा लगाएर?
लाग्दैन, लाग्दैन, नै लाग्दैन
लाग्दैन? भनेपछि गीत सङ्गीत छोड्ने प्लान छैन, लागिरहने।
छैन मेरो एकदम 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 बचपनदेखिको रहर हो मेरो।
तपाईँलाई के दियो के दिएन लोकगीतमा लगाएर के छ? जस्तो गीत सङ्गीतमा लगाएर यो दियो मलाई यो भएन भन्ने त होला नि केही न केही त।
मलाई एकदम हजुर। मलाई त्यो छैन, त्यस्तो पछुतो चाहिँ अहिलेसम्म त्यस्तो केही छैन।
दिनु त दिएको छैन, नाम दिएको छ होइन, दाम पनि दिएको छ, नदिएको केही छैन।
दिएछ, नाम दिएछ, दिएछ हल्का छैन।
भनेपछि तपाईँ सेटिस्फाई हुनुहुन्छ।
एकदम एकदम।
मलाई खुसी लाग्यो, उहाँ चाहिँ एकदमै सन्तोषमा हुनुहुन्छ, सन्तोषजनकमा हुनुहुन्छ होइन। धेरै कलाकारको पीडा चाहिँ के हुन्छ भन्दाखेरि यो क्षेत्रमा लाग्यो, नाम त अलिअलि दुईजना चिन्नुहुन्छ तर पैसा कमाउन सकिएन, भाग्नु उडाइयो भन्नुहुन्छ।
हजुर हजुर
अनि यो क्षेत्रमा त अलिकति यो फसाउने चलन हुन्छ क्या, जस्तो नयाँ नयाँमा
हजुर एकदम।
जस्तो पैसा अलि धेरै लेखिदिने होइन, अब बाटो देखाइदिने भन्ने, अनि गएर विभिन्न प्रस्तावहरू राखिदिने, लेडिजहरूलाई अलिकति अप्ठ्यारोमा पार्ने, यस्ता यस्ता घटना हुन्छन् भन्ने सुनिन्छ।
हजुर। हुन्छ।
तपाईँको के छ त्यस्तो छैन?
त्यो गर्ने क्रममा त्यस्तो मैले बाहिरकोसँग त्यो काम गर्ने मौका पनि मिलेन। पहिलो कुरा आफ्नै पाल्पाको दाजुभाइसँग काम गर्ने मौका पाएँ। जसले मलाई एउटा सल्लाह दिनुभयो, यसरी भोकल भएको मान्छे पछि हट्नु हुँदैन, कमल भट्टराई, प्रेम सर, उहाँहरूले राम्रो बाटो देखाउनु भयो नि त। अनि त्यस्तो म खै ठगिए जस्तो त्यस्तो महसुस भएन मलाई, छैन।
छैन। अहिले त आफूलाई थाहा होला नि कति के हुँदो रहेछ भन्ने थाहा भयो होइन, धेरै होस्।
अहिले त धेरै अनुभव छ। यो एउटा गीत गर्दाखेरि यति लाग्छ है भन्ने चाहिँ त्यो मलाई अनुभव छ।
अनि जस्तो तपाईँको इन्टरभ्यू हेरिरहनु भएको छ धेरै दर्शकले होइन, युट्युब च्यानलमा हेर्नु भएको छ, नयाँ पनि आउनु खोज्छन् नि यो क्षेत्रमा, तपाईँबाट के सहयोग हुन्छ,
हजुर हजुर। म त एकदम सहयोग गर्छु।
के गर्नुहुन्छ?
जस्तो आएर मेरो अगाडि अब हुनुहुन्छ नि त जति पनि नयाँ कलाकार भाइ बहिनीहरू आएर के हो कसो दिदी भन्नुभयो भने उहाँहरूलाई हरेक मैले गर्ने ठाउँबाट म सपोर्ट गर्न तयार छु।
जस तपाईँले चाहिँ त्यस्तो ठग्ने गर्ने गर्नुहुन्न?
छैन छैन, त्यस्तो केही छैन। ममता कोइरालालाई ठग्यो भन्ने चाहिँ कहिल्यै सुन्नु पर्दैन। जति पनि भाइ बहिनीहरू आउनुहुन्छ, दिदीलाई यस्तो सपोर्ट गर्नु पर्यो भन्नुभयो भने उहाँहरूको लागि म जतिखेर पनि तयार छु सपोर्ट गर्नको लागि।
एकदम खुसी लाग्यो। यो चाहिँ धेरैजनाले भन्नु न, उहाँले भन्नुभएको छ।
हजुर, होइन, मलाई त्यस्तो लाग्दैन।
दर्शकहरू हेर्दै हुनुहुन्छ भने सहयोग चाहियो भने ममता कोइरालालाई सम्पर्क गर्नुहोस्, उहाँबाट सहयोग हुन्छ।
एकदम एकदम हुन्छ।
अनि दुईवटा गीतहरू आउँदैछ भन्नुभएको छ है, कुन कुन गीत?
हजुर।
एउटा पञ्चे बाजा विक्रम परियारसँग, अर्को कुन गीत हो?
अर्को एउटा टिकटक सम्बन्धी गीत हो।
टिकटक अहिले भाइरल भइरहेछ, तपाईँले चलाउनुहुन्छ टिकटक?
हजुर, भाइरल टिकटक छ एकदम, टिकटक पनि छ।
चलाउनुहुन्छ? अनि त्यही सम्बन्धी गीत बनाउनु भएको छ, कसले बनाएको गीत हो?
त्यही सम्बन्धी गीत हो। यो गीत चाहिँ कठेराईले बनाउनु भएको गीत हो।
हजुर,
हाम्रो रेकर्डिङ भइसकेको छ त्यो गीत।
सुनाउन मिल्छ भने त्यो पञ्चे बाजाको गीत चाहिँ विक्रम परियारसँग।
मिल्छ। हजुर,
विक्रम परियार चाहिँ 14 तारिकको पर एकदम चर्चित सेलिब्रेटी, अहिले करोड कलममा पुगेको छ उहाँ गीत अस्ति भर्खर मात्रै।
पुगेको छ एकदम।
उहाँसँग सहकार्य गर्नु भएको छ। एउटा पञ्चे बाजाको गीत सुनाउनु त, अब अहिले लगनको महिना नि हो क्या,
हुन्छ। देवी अनुरागी दाईको शब्दमा रहेको गीत हो, उहाँलाई सम्मान गर्न चाहन्छु यहीँबाट। त्यस्तै गरी विक्रम भाइलाई पनि सम्झिँदै यो गीत गाउन चाहेँ। हे मुटु दिएऊ अरू के चाहियो र, जुन तारा भन्दै कहाँ पाइयो र, तिउन मिठो गुन्द्रुकमा सेउरी, सानो तिम्रो मायाको चिनो सम्हालेर राखौला ढाका पछ्यौरी। अरू के चाहियो र जुन तारा भन्दै कहाँ पाइयो र, ती हुन् मिठो गुन्द्रुकमा सेउरी, तिम्रो चोखो मायाको चिनो सम्हालेर राखौला ढाका पछ्यौरी। तिम्रो चोखो मायाको चिनो सम्हालेर राखौला ढाका पछ्यौरी।
कति राम्रो गीत गाउनु भएको छ, निकै राम्रो स्वर पनि, तपाईँ मान्छे पनि राम्रो, गीत पनि राम्रो, सबै मिलाएर छ। यो गीतले चाहिँ सफलता पाओस्, करोड कलम नागोस्, मेरो शुभकामना तपाईँलाई। हाम्रो च्यानलको तर्फबाट पनि तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
Thank you so much.
हामी अन्तिम अन्तिम चरणमा आएका छौँ।
हजुर,
अब तपाईँ गीत सङ्गीत लाग्नु भएको छ, छोड्ने पनि भन्नुभएको छैन, लागिरहन्छ भन्नुभएको छ होइन। तपाईँ यस्तैले गर्दाखेरि गीत सङ्गीत चाहिँ माथि पुग्ने हो।
एकदम एकदम। हजुर,
मेरो आग्रह चाहिँ हाम्रो च्यानलको तर्फबाट, मेरो आग्रह समग्र यो देशवासीको आग्रह हो, गीत सङ्गीतमा लोकगीतमा लाग्दाखेरि अलिकति उच्छृङ्खल गीत चाहिँ नगाइदिनु होला तपाईँ जस्तो मान्छेहरूले होइन, किनभने यो गीत तपाईँहरूले नै संरक्षण गर्नुभयो भने माथि जाने हो।
एकदम एकदम।
यो पनि भन्न चाहन्छु। र दुईवटा गीत आउँदै रहेछन्, ती गीतले पनि सफलता पाओस् भन्न चाहन्छु।
हजुर
जाँदा जाँदै हाम्रो दर्शकहरू हुनुहुन्छ, हेरिरहनु भएको छ, तपाईँलाई एकदमै माया गर्नुभएको छ, सबैले तपाईँलाई चिन्नु भएको छ धेरैजनाले होइन, नचिनेको भए पनि अब चिन्दै हुनुहुन्छ।
हजुर हजुर।
के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई?
दर्शकहरूलाई के भन्नु, सबैजनालाई फेरि पनि मेरो नमस्कार। सबैजनाले मन पराइदिइराख्नु भएको छ मेरो गीतहरू।
जति पनि माया दिनुभएको छ, अझै आगामी दिनमा पनि यस्तै गरी माया दिनुहोला, सपोर्ट दिनुहोला, यो पाल्पाली चेलीलाई माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। मेरो गीत हेर्नु पऱ्यो भने ममता कोइराला सर्च गर्नुहोला, युट्युबमा पुरै गीतहरू भेट्नुहुन्छ। मैले पनि नेपाली लोकदोहोरीलाई असर पर्ने खालको गीत कहिल्यै गाउने छैन, तपाईँहरू सामु प्रतिबद्धता जनाउन पनि चाहन्छु। एउटा नेपाली संस्कृति झल्किने गीतहरू मात्रै लिएर उपस्थित हुनेछु, यति नै भन्न चाहन्छु सबैजनालाई।
धेरै धेरै धन्यवाद छ चर्चित गायिका, हाम्री गायिका, राम्री गायिका पाल्पाली चेली, लोकदोहोरी क्षेत्रमा पछिल्लो समय निकै नाम दाम सबै कमाउन सफल हुनुभएकी गायिका ममता कोइरालालाई धन्यवाद दिन चाहन्छौँ। उहाँको व्यस्त समयमा पनि हामीले एकदमै उहाँलाई एकचोटि फोन गरेकै भरमा उहाँले हामीले समय दिनुभयो, उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? हाम्रो यस काबिल पाल्पाली मल्टिमिडियाद्वारा सञ्चालित यो युट्युब च्यानलमा तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि तपाईँले हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि ममता कोइरालासँगको यो कुराकानी सँगसँगै म कार्यक्रम प्रस्तुता सुमन गैरीमाका चाहन्छु। फेरि अर्को कार्यक्रममा तपाईँको माझमा फेरि नयाँ खुराक लिएर आउने बाचा गर्दै आजको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।